येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर समयमा म तपाईहरूलाई स्वागत गर्दछु। सबै सधैँ झैँ आज पनि सुन्दर समय भन्न मनपर्छ, किनभने परमेश्वरले दिनुभएको असल र यो सुन्दर समय हो, जुन बेलामा हामीले परमेश्वरको वचन सिक्छौँ, परमेश्वरको वचनबाट हामी उत्साहित हुन्छौँ र परमेश्वरको वचनबाट हामी दिनहुँ खारिँदै जान्छौँ। हामी दिनहुँ परमेश्वरको वचनले अझै नयाँ बन्दै जान्छौँ। तपाईँलाई थाहा छ, दिनहुँ नयाँ बन्न पाउनु र दिनहुँ परमेश्वरको वचनबाट सिक्न पाउनु सबैभन्दा असल कुरा छ। र फेरि पनि यतिखेर परमेश्वरको वचन सुन्नुहुने हरेक र पहिलो पटक हामीलाई सुन्दै हुनुहुन्छ भने सबैलाई जय मसीह अनि अभिवादन भन्दछु। ख्रीष्ट येशू भला परमेश्वर, तपाईँले उहाँको अनुग्रहलाई देख्नु भएको छ र उहाँको अनुग्रहले नै हामी यसरी दिनहुँ परमेश्वरमा अगाडि बढ्दैछौँ। परमेश्वरको वचनले हामीलाई उत्साहित गराउँछ, हामीलाई नयाँ जोस दिन्छ र परमेश्वरको वचनबाट हामीले दिनहुँ नयाँ कुराहरू सिकेर परमेश्वरमा विश्वासमा हामी अगाडि बढ्न पाउँछौँ। आज पवित्र आत्माले मलाई दिनुभएको वचनले तपाईलाई उत्साहित पार्नेछ। यो वचनबाट तपाईको जीवनमा अनुग्रह बग्नेछ। हाम्रो भरोसा केवल परमेश्वरमा राख्न जरुरी छ। यो हप्तामा परमप्रभुले मसँग अचम्म तरिकाले बोल्नु भएको छ। हाम्रो भरोसालाई परमेश्वरमा राख्ने व्यक्तिको जीवनमा जुन कुराको लागि हामीले प्रार्थना गर्छौँ, घोषणा गर्छौँ, त्यो कुरा भएको, त्यो कुरा सिद्ध भएको र पुरा भएको गवाही म आफू एउटा व्यक्ति पनि हो। र तपाईँको जीवनमा पनि मैले विश्वास गरेको छु कि तपाईँले पनि परमेश्वरमा राख्नु भएको भरोसाको कारण तपाईँको जीवनमा हरेक प्रार्थनाको उत्तरहरू तपाईँले पाउनु भएको छ। धेरै पटक हामी मानिसहरूको स्वभाव के हुन्छ भने हाम्रो भरोसा हाम्रो रुपैयाँ पैसामा, हाम्रो बुद्धिमा, हाम्रो बलमा हुन सक्दछ। तर जो व्यक्तिले परमेश्वरमाथि भरोसा गर्छ, केवल परमेश्वरमाथि, त्यो व्यक्तिको जीवनमा अचम्म अचम्मको कार्य देख्न सकिन्छ। मेरो जीवनमा जब मैले परमेश्वरमाथि पुरै आफ्नो भरोसा राख्छु नि, अनि त्यो बेलामा अचम्मको कार्य मैले आफ्नो जीवनमा देख्न पाएको छु। मैले तपाईँलाई धेरै पटक मेरो जीवनको गवाही भनेको छु र यो सत्य कुरा हो कि जुन बेलामा मैले परमेश्वरमाथि, केवल मलाई सृष्टि गर्ने परमेश्वरमाथि भरोसा राखे, मैले मेरो आँखाले आफ्नो जीवनमा आश्चर्य काम देखेको छु। म हिँड्न नसक्ने भएको व्यक्तिलाई परमप्रभुले 10 दिनमा फेरि उठाउनु भएको छ। मेरो रिपोर्टहरू खराब आएको बेलामा परमेश्वरले त्यो रिपोर्टलाई अचम्मको तरिकाले फेरि नर्मल बनाउनु भएको छ। आश्चर्यका कामहरू एकपछि अर्को, अर्को पछि अर्को गरेर मैले देखेको छु। त्यो बेलामा मैले परमेश्वरमाथि, केवल परमेश्वरमाथि भरोसा राखेको छु र यो हप्ता पनि परमेश्वरले कार्य गर्नुभएको छ, अचम्म अचम्मको कार्य गर्नुभएको छ। हाम्रो भरोसा केवल स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरमाथि जब हामी राख्छौँ, हाम्रो आँखाले आश्चर्य कामहरू देख्न सक्छ। भजन सङ्ग्रह 20:7 मा यसरी लेखिएको छ, कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रा परमेश्वरको नाउँमा भरोसा गर्छौँ। आमेन। जो व्यक्तिको भरोसा परमेश्वरमाथि हुन्छ नि, त्यसको जीवनमा अचम्मको कार्य हुन्छ। राजा दाउदको हामीले उदाहरण हेर्यौँ भने उनको भरोसा केवल परमेश्वरमाथि थिए। याद गर्नुहोस्, हिजो मैले तपाईँहरूलाई एउटा वचनको खण्डबाट बाँडेको थिएँ। त्यहाँनिर परमेश्वरमाथि, केवल परमेश्वरमाथि भरोसा दाउदको थियो। त्यही कारणले गर्दा उनले अचम्मको तरिकाले सारा इजरायललाई हराउने, सारा इजरायलमाथि प्रभुत्व गर्ने त्यो दानव रूपी व्यक्तिमाथि परमेश्वरले दिनुभएको बल र परमेश्वरमाथि राखेको भरोसाले जित हासिल गरेको कुरा यो वचन हिजो मैले बाँडेको थिएँ। आज पनि त्यही कुरा तपाईँले बुझ्नुपर्छ कि जसको भरोसा परमेश्वरमाथि हुन्छ, रथमाथि होइन। आफूसँग कति रकम छ, आफ्नो गोजीमा कति छ त्यो कुराले होइन, तर परमेश्वरमाथि राख्ने भरोसाको कारणले जो व्यक्ति अगाडि बढ्छ नि त्यसलाई परमप्रभुले विजयी बनाउनुहुन्छ। त्यसको जीवनमा परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ। अचम्म अचम्मका कार्यहरू त्यो व्यक्तिले देख्छ। कहिलेकाहीँ मलाई यसरी भन्न मनपर्छ कि हाम्रो विश्वास भनेको यस्तो किसिमको विश्वास हुनुपर्छ कि त्यो विश्वास देख्दा मानिसले तपाईँलाई अचम्म परुन् र मानिसले भन्नुन् कि यो व्यक्तिको विश्वास कस्तो हो, यो व्यक्ति हर कुरामा विश्वास गर्छ। एकजना व्यक्तिको गवाई छ, जुन व्यक्तिको गवाईले मेरो जीवनमा धेरै नै त्यसले प्रभाव पारेको छ। त्यो व्यक्तिले यस्तो किसिमको गवाई दिँदै थियो, यस्तो किसिमको विश्वास देखाउँदै थियो कि उसले भन्यो कि यति वर्षमा चाहिँ परमप्रभुले मलाई यो कुरा दिनुहुनेछ। अनि त्यो एकदमै सुन्दाखेरि इलोजिकल थियो, अचम्म लाग्थ्यो यो व्यक्तिको जीवनमा कसरी यस्तो बोल्न सक्छ, यो व्यक्तिसँग त यति धेरै रुपैयाँ पैसा पनि छैन, तर त्यो व्यक्तिले यत्रो ठुलो काम कसरी आँट्न सक्छ। अनि साँच्चै परमेश्वरले त्यो व्यक्तिको जीवनमा उसले जुन कुराको घोषणा गरेको थियो, परमप्रभुले उनको जीवनमा दिनुभएको र पुरा गर्नुभएको कुराले मलाई अचम्म आशिष ल्याउँछ। हाम्रो विश्वास भनेको एकदमै घोषणा गर्ने, एकदमै परमेश्वरमाथि भरोसा गर्ने र केवल उहाँसँग भरोसा गरेर विश्वासमा साँचो रूपले अगाडि बढ्ने यस्तो किसिमको भरोसा हुनुपर्छ। गोलायतसँग लड्ने त्यो भरोसा जुन दाउदसँग थियो नि परमेश्वरमाथिको, त्यस्तै किसिमको भरोसा हाम्रो जीवनमा परमेश्वरमाथि राख्नुपर्छ। हामीले परमेश्वरलाई धेरै पटक लिमिटाइज गर्दैछौँ। परमेश्वर तपाईँ यति चाहिँ गर्न सक्नुहुन्छ, तर यो कुरा चाहिँ तपाईँको लागि असम्भव छ। यस्तो किसिम हामीले मुखले नभने तापनि हाम्रो विश्वासले भन्छ, प्रभु के तपाईँले यो सम्म काम गर्न सक्नुहुन्छ र? प्रश्न हाम्रो हृदयले नभने पनि, मुखले नभने पनि हाम्रो हृदयले यो कुरा भन्छ। परमेश्वरसँग र परमेश्वरमाथि र परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। तपाईँको हृदयले जब त्यो साँचो भरोसा परमेश्वरमा गर्छ नि, तपाईँले आश्चर्य काम गर्नुहुन्छ, आश्चर्य काम देख्नुहुन्छ र तपाईँको जीवनमा आश्चर्य काम हुन्छ। योसेफको जीवनमा भएको त्यो आश्चर्य काम पनि परमेश्वरमाथिको दृढ भरोसा को कारणले हो। दानियललाई हेर्नुभयो भने दानियलको जीवनमा भएको आश्चर्य काम परमेश्वरमाथिको भरोसा हो। शद्रक, मेशक र अबेदनगोको जीवनमा भएको त्यो आश्चर्य काम पनि परमेश्वरमाथि, केवल परमेश्वरमाथि भरोसा गरेको कारणले हो। आज तपाईँको जीवनमा असम्भव लाग्ने कुरा परमेश्वरले सम्भव बनाउन सक्नुहुन्छ भन्ने कुरा माथि भरोसा गर्नुहोस्। के तपाईँको जीवनमा यस्ता कुराहरू आएका छन् जुन कुरा तपाईँको लागि असम्भव छ, तर परमप्रभुको लागि असम्भव छैन? मैले अघि नै भने, विश्वास भन्ने कुरा यस्तो हुनुपर्छ कि मानिसले देख्दा फेरि अचम्म मानुन् कि यो विश्वास कहाँबाट आउँछ, यो कस्तो किसिमको विश्वास हो, यो व्यक्तिको विश्वास चाहिँ अचम्मको छ। जहाँनिर तपाईँ पुग्नुहुन्छ नि त्यो लेभलमा अनि परमप्रभुको आश्चर्य काम तपाईँको जीवनमा तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले त्यो महसुस गर्नुहुन्छ र तपाईँले आफ्नो जीवनमा त्यो कार्य भएको देख्नुहुन्छ। मेरो जीवनमा पनि कतिपय पटक मैले गवाई बाँड्दा तपाईँलाई यो कुरा पत्यार नलाग्ला, तर मेरो जीवनमा यी कामहरू भएको छन्। किन? किनभने मेरो भरोसा मैले केवल परमेश्वरमा राखेको छु। परमप्रभुमा भरोसा राख्ने व्यक्तिलाई परमेश्वरले छोड्नुहुन्न र उनीहरूको जीवनमा आश्चर्य कामहरू हुन्छन्। आज तपाईँले केही कुरा आँट्नु भएको छ, तपाईँले विश्वासमा तपाईँ दरिलो व्यक्ति हुनुहुन्छ, दिनौँ तपाईँको भरोसा परमप्रभुमाथि छ, तपाईँ प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ, वचन पढ्ने व्यक्ति हुनुहुन्छ, तपाईँको हिँडाइ परमेश्वरमा छ भने तपाईँले आँट्नु भएको काम परमप्रभुले पुरा गर्नुहुनेछ। तपाईँको सबै नेगेटिभ कुराहरू परमेश्वरले असल बनाउनुहुनेछ। तपाईँका रिपोर्टहरू जुन डाक्टरले खराब छ, असम्भव छ भनेको छ, त्यो परमप्रभुले सम्भव बनाएर फेरि तपाईँको जीवनमा आयु थप्नुहुनेछ, अनुग्रह गर्नुहुनेछ, विजय दिनुहुनेछ। कतिको पारिवारिक सम्बन्ध टुट्न लागेको होला, तपाईँले आफ्नो नजरले हेर्दा अब यो सम्बन्ध फेरि असल हुँदैन भन्ने असम्भव अवस्थामा पुग्नु भएको छ भने पनि परमप्रभुमा भरोसा राख्नु व्यक्तिको जीवनमा परमप्रभुले कार्य गर्नुहुन्छ। हामीले धेरै पटक भन्छौँ, किन मेरो जीवनमा मेरो प्रार्थनाको उत्तर आएको छैन, तर हामीले बिर्सिन्छौँ, लिमिटाइज गरिदिन्छौँ हाम्रो विश्वासले कि परमेश्वर तपाईँ यति मात्रै गर्न सक्नुहुन्छ। जति हाम्रो विश्वास त्यति नै हामीले पाउँछौँ। तपाईँको हातमा तपाईँले जति खोल्नुहुन्छ नि तपाईँको हात र मुठी, त्यति नै तपाईँको हातमा त्यो कुरा पर्छ। तपाईँको हातलाई तपाईँले बन्द गर्नुभयो भने तपाईँको हातमा कुनै पनि कुरा पर्दैन, तर तपाईँले खुल्ला गर्नुभयो भने त्यहाँनिर सबै कुरा पर्छ। त्यस्तै गरेर विश्वास पनि बन्द विश्वासले उत्तर आउँदैन मेरा प्रियहरू। भरोसा, परमेश्वरमाथिको विश्वास चाहिँ ठुलो हुनुपर्छ। दाउदको जस्तो विश्वास, दानियलको जस्तो विश्वास, योसेफको जस्तो विश्वास, अब्राहमको जस्तो विश्वास ल्याउनु पर्छ। र त्यो कुरा कहाँबाट आउँछ? जब दिनहुँ परमप्रभुसँग साथमा भएर हिँड्नुहुन्छ। तपाईँको जीवनमा प्रार्थना छैन, वचन पढाइ छैन, तर म विश्वास गर्छु भन्नुभयो भने त्यो विश्वास आउँदैन। वचन पढाइले विश्वास आउँछ, प्रार्थनाले विश्वास आउँछ, परमेश्वरसँगको साझेदारीले विश्वास आउँछ। वचनमा के छ थाहा नै छैन, कहाँबाट विश्वास बढ्छ? प्रार्थना 5 मिनट पनि गर्न सक्नुहुन्न, कहाँबाट विश्वास आउँछ? विश्वास त्यहाँबाट आउँछ जब दिनहुँ तपाईँ वचनमा अगाडि बढ्नुहुन्छ। यो वचन सुन्दै हुनुहुन्छ, कतिले सुन्दा सुन्दै तपाईँको विश्वास बढेको छ। कसरी बढ्यो त? वचनबाट बढ्यो। प्रार्थना गर्दा गर्दै धेरै व्यक्तिको विश्वास बढ्छ, परमेश्वरमाथिको भरोसा बढ्छ। किन? जब प्रार्थना गर्छौँ हामी परमेश्वरसँग बातचित गर्छौँ। जब परमेश्वरसँग बातचित गर्छौँ हामी परमेश्वरको आवाजलाई सुन्छौँ। अनि जब परमेश्वरको आवाजलाई सुन्छौँ हाम्रो परमेश्वरप्रतिको भरोसा बढ्दै जान्छ। अझै उहाँप्रति हामी दिनहुँ हिँड्न चाहन्छौँ र परमेश्वर नै, केवल परमेश्वर नै हाम्रो भरोसा हुनुहुन्छ भन्ने कुरा हृदयले भन्छ। मेरो जीवनमा मैले आश्चर्य कामहरू देखेको छु, मेरो परिवारमा मैले आश्चर्य कामहरू देखेको छु, मेरो मण्डलीमा मैले आश्चर्य कामहरू देखेको छु। किनभने हाम्रो भरोसा केवल परमेश्वरमा छ। कति हामीले गरेका प्रार्थनाको विषयहरूमा हाम्रो भरोसा माथि एक मात्र परमेश्वर माथि गर्न सिकौँ। हरेक कुरामा परमेश्वरलाई सबैभन्दा माथि राखेर भरोसा गर्नुभयो भने परमप्रभुले कार्य गर्नुहुन्छ र तपाईँले मलाई गवाई पठाउनुहुनेछ। आजकल हामीले धेरै गवाईहरू सुनेका छौँ र धेरै गवाईहरूलाई हामीलाई पठाउने व्यक्तिहरूले भन्नुहुन्छ, जब मैले विश्वास गरेँ, तपाईँले प्रार्थना गर्दा जब मैले विश्वास गरेँ अनि त्यो कार्य भयो। अचम्म अचम्मका कार्यहरू परमेश्वरले गर्नुभएको छ। आज तपाईँको जीवनमा पनि त्यही कार्य भएको चाहनुहुन्छ भने भजन सङ्ग्रह 20:7 भनेको जस्तै हाम्रो भरोसा केवल परम प्रभुमा हुन जरुरी छ। आमेन। परमेश्वरको यो वचनले तपाईँलाई आशिष पुर्याएको होस् र यदि आशिष पुर्याएको छ, उत्साहित गराएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र लेख्नुहोस्, मेरो भरोसा केवल परमेश्वरमा म राख्नेछु। आमेन।